धेरै इम्पोर्टेन्ट च्याप्टर एसी। अब एसीमा डाइरेक्ट म एलसिआर सर्किटको कुरा गर्छु। AC through LCR circuit, inductor, capacitor र रेजिस्टर। एलसिआर सर्किटको हामीले गर्छौँ। यहाँ हामीलाई फाइन्ड गर्न भन्छ इम्पिडेन्स, अर्को फेजर डायग्राम र एलसिआर सर्किटको इम्पिडेन्स, फेजर डायग्राम, अनि त्यसपछि क्वालिटी फ्याक्टर, अर्को फेज एङ्गल है। र कहिलेकाहीँ हामीलाई एलआर र सिआर सर्किट पनि फाइन्ड गर्न भन्न सक्छ र एलआर सिआर सर्किटको पनि यही इम्पिडेन्स नै भन्छ, फेजर डायग्राम नै भन्छ, क्वालिटी फ्याक्टर, फेज एङ्गल। अनि यसको एउटा नुमेरिकल चाहिँ फिक्स हुन्छ। नुमेरिकल कस्तो हुन्छ भन्दाखेरि नुमेरिकल ठ्याक्कै हामीले जुन एलसिआर सर्किट छ त्यसको डेरिभेसन गर्छौँ, त्यस्तै डेरिभेसनकै हामीलाई भनिदिन्छ फाइन्ड the impedance है। त्यही इम्पिडेन्स हाम्रो नुमेरिकलमा अलिकति गिभन कुराहरूलाई राम्रोसँग लेख्ने र गिभन राम्रोसँग लेखेर क्यालकुलेसन मात्रै हामीले 10 को पावरलाई एक एक साइड गरेर अरूहरूलाई सेपरेट सेपरेट गऱ्यौँ भने मात्रै हाम्रो एलसिआर सर्किटको नुमेरिकल बन्छ। नुमेरिकल चाहिँ तपाईँले बुकहरूमा एक्जाम्पल होला, त्यहाँबाट दुई तिनवटा नुमेरिकल गर्न सक्नुभयो भने चाहिँ इजिली सबै कम्प्लिट हुनसक्छ। र यो रेडियो एक्टिभिटी र अल्टरनेटिङ करेन्ट यो दुईवटा च्याप्टर राम्रोसँग कम्प्लिट भयो भने यिनीहरू अरूमा सोध्छ क्या, अरू च्याप्टरको जस्तै इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्ड राम्रो कम्प्लिट भएको छैन भने पनि एसी राम्रोसँग छ भने तपाईँले इलेक्ट्रिक फिल्ड, म्याग्नेटिक फिल्डबाट एउटा क्वेसन सोध्छ, एउटा चाहिँ एसीबाट सोध्छ, त दुइटै अरूमा छ। एसी गर्नुहोस् उताको तपाईँले, किनभने उताको 8 मार्क्समा तपाईँले 8मा कुनै न कुनै यस्तो सानो कुरा हुन्छ जुन मिस्टेक हुने चान्स हुन्छ क्या। यहाँ चाहिँ केही मिस्टेक हुँदैन। एलसिआर सर्किटको सर्किट डायग्राम बनाउने हो, फेजर डायग्राम बनाउने हो, एकदम इजी इजी छ र सबै गरेर गर्नुभयो भने चाहिँ एसी सर्किटबाट तपाईँको 8 मार्क्स 100% फिक्स गोजीमै छ। राम्रो लाग्दैछ भने तपाईँले आफ्नो साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। धन्यवाद।